पल पल तिम्रो याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ। एकदम आरामै छौँ भन्नुपर्छ सबैजना। भाग्य फुट्यो सिसा झैँ छ र म दोधारमा छु, बाँचौँ कि मरौँ म घाँसे मैदान। आजभोलि दिन त्यस्तै भन्नुपर्छ। अब बर्खाको समयमा मेलापात, घाँस दाउरा अनि लगायत अब यस्तै यस्तैमा बितिरह, अनि हल्का हल्का कोदो रोप्ने, यसैमा बितिरह समय। बाँचे भने अर्को साल फेरनी, मरे भने राइफलको सिरानी। रेजिना परियार दिदीलाई चिन्छु, अनि त्यसपछि लिएर गएर अस्मिता दल्लाकोटी, अनि लिएर गएर टिका सानो, अनि लिएर गएर त्यसपछि शान्ति परियार दिदी, अनि त्यसपछि लक्ष्मी खड्का। प्रायः चिन्नु त सबै चिन्छु, अब धेरै नै हुनुहुन्छ। कार्तिक मङ्सिर माया थियो पुसैको, फेरि झल्को आइहाल्यो उसैको, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि तपाईँ दर्शकहरू सामु हामी उपस्थित भइसकेका छौँ। आज योभन्दा अघिल्लो समयमा हामीले धादिङ जिल्लाको बेनीघाट वडा गाउँपालिका वडा नम्बर 9 थानसिङको चाहिँ एकजना शान्ति चेपाङ बहिनीलाई हामीले अघिल्लो समयमा मिडियामा जोडेका थियौँ। उहाँले गाउनुभएको अर्थात् उहाँसँग गरेको अन्तर्वार्ता अर्थात् कुराकानी सम्पूर्ण दर्शकवृन्दहरूले अत्यन्तै मन पराइदिनु भएपछि अर्थात् उहाँको अन्तर्वार्तालाई दर्शकहरूले धेरैभन्दा धेरैले हेरिसकेपछि चाहिँ फेरि उहाँलाई हामीले हाम्रो मिडियामा दोस्रो पटक जोडौँ भन्ने उद्देश्यले चाहिँ लिएर आएका छौँ। उहाँसँग आज पनि हामीले रमाइलो कुराकानी सँगसँगै मिठो आवाजमा सजेको गीतहरू, उहाँले गाउने मिठो आवाजमा भरिएको सुसज्जित भएको गीतहरू हामी सुन्ने जमर्को बोकेर आज उहाँकै गाउँमा यसरी फेरि उपस्थित भएका छौँ। पक्कै पनि दर्शकवृन्दले शान्ति चेपाङ बहिनीको स्वरलाई मन पराउनुहुन्छ। उहाँले अत्यन्तै मिठो गरी गीतहरू सुनाउने गर्नुहुन्छ, गाउनुहुन्छ, जसको कारणले गर्दाखेरिमा आज हामीले फेरि उहाँलाई मिडियामा लिएर आएका छौँ। के छ शान्ति बहिनी, हामी धेरै कुरा नगरिकन तपाईँलाई कार्यक्रममै स्वागत गर्नेछौँ। नमस्कार बहिनी।
नमस्ते सबैजनालाई। सबैजना भन्दा
जो जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते भन्नुहुन्छ होइन?
हजुर,
के छ, आराम हुनुहुन्छ?
एकदम आरामै भन्नुपर्छ।
मैले फेरि पनि तपाईँलाई दोस्रो पटक मिडियामा जोडेँ भनेर केही कुराहरू अगाडि गर्ने। यहाँलाई दोस्रो पटक हामीसँग जोडिराख्नुहुँदा कस्तो लागिरहेको छ अलिकति बताउनुहोस् त।
मलाई एकदम खुसी लागिरह।
पहिलो पटक तपाईँले गाउनुभएको गीतहरू पक्कै पनि मिडियामा धेरैले अर्थात् हाम्रो विभिन्न सामाजिक सञ्जालको माध्यमबाट धेरैले हेर्न सफल भएको थियो, अर्थात् हेरेको थियो, मन पराएको पनि थियो। त्यसै कारण फेरि तपाईँलाई आज हामी मिडियामा जोडेका छौँ। यहाँको आज पनि हामी तपाईँको मुखबाट सुमधुर आवाजले सजेको गीतहरू सुन्नेछौँ। हामीलाई पक्कै आज पनि गीत सुनाउनु तयार हुनुहुन्छ होइन?
एकदमै।
के छ त अब गीत नै हामी सबभन्दा पहिले त तपाईँको आवाजबाट गीत सुन्ने नै छौँ। एउटा गीत पहिलो कार्यक्रमको सुरुवातमा कुनै एउटा गीत सुनेर अनि बाँकी कुराकानीहरू अनि गर्दै जाउँला। कुनै गीत सुनाउनु निम्ति तयार हुनुहुन्छ नि होइन?
ओके, हस् हुन्छ।
हुन्छ, हामीलाई एउटा कुनै गीत एउटा सुनाइदिनु निम्ति मैले तपाईँलाई समय दिएँ।
पल पल तिम्रो याद आउँछ मनमा गहिरो घाउ छ के गरौँ, लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रो झल्को आउँछ के गरौँ। याद आउँछ सताउँछ, याद आउँछ सताउँछ, तिम्रो तिम्रो अभाव आँसुले बताउँछ, मनमा गहिरो घाउ छ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रो झल्को आउँछ के गरौँ। लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन, तिम्रो झल्को आउँछ के गरौँ।
अत्यन्तै राम्रो गीत, लाखौँ लाखौँ कोसिस गरे पनि बिर्सन्न तिम्रै झल्को आउँछ के गरौँ। यतिखेर कलाकारको नाम चाहिँ कन्फ्युज नै भयो। उहाँले गाउनुभएको गीत आज शान्ति चेपाङ बहिनीले हामीलाई सुमधुर आवाजमा, मिठो आवाजमा चाहिँ गीत सुनाउनु भयो। पक्कै पनि योभन्दा अघिल्लो कार्यक्रममा नै हामीले तपाईँको विस्तृत पारिवारिक कुरादेखि लिएर यहाँको घर परिवार को को हुनुहुन्छ भन्ने कुरालाई मैले उठाइसकेको छु। सायद दर्शकवृन्दले त्यो भिडियोमा गएर हेर्नुभयो भने पनि थाहा पाउनुहुनेछ। त्यसै कारण म यहाँको परिवारको ब्याकग्राउन्डको विषयमा रहेर म बढी कुरा गर्न चाहिनँ, किनभने अघिल्लो समय नै हामीले तपाईँको बारेमा धेरै कुराहरू गरिसकेका छौँ। यो पटक भने हामी तपाईँसँग गीत नै सुन्नको निम्ति र तपाईँसँग सन्चो बिसन्चो के छ, कसरी दिनहरू बिताइरहनु भएको छ भनेर चाहिँ फेरि जोडौँ भन्ने उद्देश्यले तपाईँसँग हामी प्रस्तुत भएका छौँ। पक्कै घरतिर सबै सन्चै हुनुहुन्छ होइन?
एकदम आरामै छौँ भन्नुपर्छ सबैजना।
मैले अघि नै भने तपाईँको मुखबाट हामी गीतहरू नै सुन्नेछौँ यो समय। तपाईँले हामीलाई मिठो आवाजमा गीत सुनाउनुहुन्छ। यहाँको आवाज अर्थात् स्वर अत्यन्तै मिठो छ, जसले गर्दा नै आज फेरि हामी तपाईँसँग अर्को भागमा पनि जोडेका छौँ र तपाईँको मुखबाट गीतहरू नै सुन्दै हामी अगाडि बढ्नेछौँ। फेरि पनि हामीलाई तपाईँले कुनै एउटा गीत सुनाउनुको निम्ति मैले अनुरोध गर्न चाहन्छु। के तयार हुनुहुन्छ सुनाउनु निम्ति?
ओके, हस् हुन्छ।
हुन्छ, कुन गीत सुनाउनुहुन्छ यहाँले हामीलाई सुनाइदिनु होला।
भाग्य फुट्यो सिसा झैँ छ र म दोधारमा छु, बाँचौँ कि मरौँ म घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, सिसा झैँ झर म दोधारमा छु, बाँचौँ कि मरौँ म घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, आइजान पापी काल मलाई लैजान।
यस्तो गीतले त अत्यन्तै भावुक तुल्यायो हामीलाई। किन त्यसरी तपाईँले यस्तो गीत गाउँदै हुनुहुन्छ?
कतै तपाईँको जीवनमा त्यस्तो किसिमको अलिकति पापी काललाई नै दाग्नुपर्ने स्थिति, अर्थात् यो गीतको भावले मात्रै भनेको हो कि तपाईँको जीवनमा यो किसिमको घटना परेको हुनाले यस्तो गीत गाउँदै हुनुहुन्छ के होला, अलिकति बताउनुहोस् त। साह्रै मन छोयो मलाई त्यो गीतले।
होइन, त्यस्तो केही पनि होइन, यो गीत मात्रै हो भन्नुपर्छ।
गीतलाई गीतमा सीमित राखेर रमाइलो निम्ति प्रस्तुत गरेको हुनाले, अर्थात् गीत नै यो ढङ्गले यस्तो किसिमको भावले बगेको अर्थात् बहेको हुनाले चाहिँ यो गीतलाई गीतमै प्रस्तुत गर्नुभएको भन्न चाहनुहुन्छ होइन?
हजुर, एकदमै।
त्यही कारणले मैले अत्यन्तै मिठो गरी यहाँले एकदमै भावविह्वल बनाउने गीत सुनाउनु भयो, हामीलाई मन छोएको छ। पक्कै दर्शकवृन्दले तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँको यो मिठो आवाजले सजेको गीतहरू मन पराउनुहुन्छ होला जस्तो लाग्छ। के छ अरू नयाँ खबरहरू, तपाईँको कसरी बितिरहेको छ दिनहरू, थोरै बताउनुहोस् त।
आजभोलि दिन त्यस्तै भन्नुपर्छ। अब बर्खाको समयमा मेलापात, घाँस दाउरा अनि लगायत अब अहिलेको समयमा अलिअलि तरकारी खेती हुन्छ नि, अब बोडी त्यसपछि लगाएर काँक्रो, करेलाहरू, सिमीहरू अनि मासुहरू छर्ने यस्तै यस्तैमा बितिरह, अनि हल्का हल्का कोदो रोप्ने, यसैमा बितिरह समय।
कोदो रोप्ने, मास तरकारीहरू सिजन छ होइन, उत्पादन भइसकेपछि त्यसलाई बजारसम्म पुर्याउनु पर्यो, बेच्न पर्यो। अनि कोदो रोप्ने कुरा यो बर्खाको सिजनमा पक्कै पनि खेती किसानको कुरा आउँदाखेरिमा यस्तै कुराहरू आउँदछ। यही काममा चाहिँ समयहरू बिताइरहनु भएको छ, यसरी नै दिनहरू बिताइरहनु भएको छ होइन?
हजुर,
पक्कै पनि गाउँघर वनपाखातिर गुन्जिराख्ने यस्ता मिठा गीतहरू यहाँले मिठो गरी हामीलाई सुनाउनुहुन्छ। त्यसै कारणले यहाँको स्वर पनि अत्यन्तै मिठो छ, जसले गर्दा आज फेरि तपाईँसँग हामी जोडेको हुनाले हामीले अघि नै भनिसकेको छु मैले कार्यक्रमको सुरुवातमा तपाईँसँग गीतहरू सुन्ने भनेर, अर्थात् तपाईँको मुखबाट सजेको सुमधुर आवाजमा रहेको गीतहरू सुन्ने भनेर नै प्रस्तुत भएको हुनाले हामी तपाईँसँग बढी कुरालाई फोकस हामी गरिराखेका छैनौँ। यतिखेर गीत नै सुन्ने भनेर चाहिँ हामी अगाडि बढिराखेको हुनाले फेरि पनि हामी तपाईँको मुखबाट गीत नै सुन्न चाहन्छौँ। कुनै एउटा गीत सुनाइदिनुको निम्ति मैले समय दिन चाहन्छु तपाईँलाई।
ओके, हस् हुन्छ। बाँचे भने अर्को साल फेरानी, मरे भने राइफलको सिरानी, बाँचे भने अर्को साल फेरानी, मरे भने राइफलको सिरानी, मरे भने राइफलको सिरानी।
बाँचे भने अर्को साल फेरानी, मरे भने राइफलको सेरानी भनेर गाइएको, अर्थात् अत्यन्तै सुमधुर आवाजले सजेको, शब्दले सजेको गीत तपाईँले हामीलाई सुनाउनु भयो। यो गीत कसले गाएको यहाँलाई केही याद छ? को कलाकारले गाउनुभएको?
यो गीत नारायण रायमाझी दाइले।
नारायण रायमाझी दाईले चाहिँ गाउनुभएको गीतलाई यहाँले हामीलाई मिठो गरी सुनाउनु भयो। अत्यन्तै सुमधुर लय अनि शब्दले सजेको गीतलाई तपाईँले हामीलाई सुनाउनु भयो, मिठो लाग्यो। यहाँले यी विभिन्न लोक कलाकारहरू अर्थात् लोकगीतहरू गुनगुनाइराख्नु हुँदा अर्थात् गाइराख्नु हुँदाखेरिमा को को कलाकारलाई चिन्नुहुन्छ यहाँले? अलिकति कलाकार को कसलाई चिन्नुहुन्छ, अलिकति नाम बताउनुहोस् त।
कलाकार, महिला कलाकारमा एउटा विष्णुमाझी दिदी, अनि त्यसपछि रेजिना परियार दिदीलाई पनि चिन्छु, अनि त्यसपछि लिएर गएर अस्मिता दल्लाकोटी, अनि लिएर गएर टिका सानु, अनि लिएर गएर त्यसपछि शान्ति श्री परियार दिदी, अनि त्यसपछि लक्ष्मी खड्का, अनि त्यसपछि सुनिता बुढा छेत्री, अनि त्यसपछि प्रायः चिन्नु त सबै चिन्छु, अब धेरै नै हुनुहुन्छ, अब धेरै कलाकार हुनुहुन्छ।
महिला कलाकारहरूमा। हजुर हजुर, धेरै कलाकार हुनुहुन्छ नेपाली लोकसङ्गीतको आकाशमा, धेरै कलाकारहरू हुनुहुन्छ र त्यसमध्येमा समकालीन कलाकारहरू भनौँ न, अहिलेका कलाकारहरूलाई प्रायः जसो तपाईँले चिन्नुहुन्छ। अलिकति पछिल्लो समयको, अलि अघिल्लो, पछिल्लो भन्दा पनि अघिल्लो समय कलाकारमा विष्णु माझीको नाम पनि यहाँले लिनुभयो। विष्णु माझी दिदीले गाउनुभएको गीतहरू कुनै याद छ तपाईँलाई?
म तिजको गीत गाउँछु नि है।
हुन्छ, त्यसो हो भने हामी विष्णु माझी दिदीले गाउनुभएको तिजको गीत तपाईँको मुखबाट सुन्नेछौँ, किनभने समय सान्दर्भिक पनि हुनेछ जस्तो लाग्छ। यो तिज पनि लगभग नजिकै नै आइसकेको छ, जसले गर्दाखेरिमा हामी एउटा तिजको गीत सुन्नेछौँ, फेरि अनि कुराकानीलाई जोड्दै अगाडि जाउँला।
ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। ए आमा हो यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
आदरणीय दिदी विष्णु माझी दिदीले गाउनुभएको गीत यो तिजमा आइन माइत भनेर जुन भनिएको, अर्थात् रुँदै रुँदै गयो मेरो भाइ त भन्दै भाइ लिन आउँदाखेरिमा पनि माइत जान नपाएको जुन एउटा भाव बोकिएको चाहिँ गीत रहेको थियो, जुन गीतलाई चाहिँ बहिनीले हामीलाई यो कार्यक्रममा सुनाउनु भयो। ठिकै छ, यहाँको प्रयास अझै अगाडि बढ्दै जानुहोला, अझै प्रयास गर्दै जानुहोला। गीत गाउनको निम्ति यहाँहरूले प्रयास अझै गर्नुभयो भने अझै राम्रो हुनेछ। कलाकारिता क्षेत्रमा चाहिँ यहाँको सङ्घर्षलाई अझै अगाडि बढाउँदै गएको चाहिँ म हेर्न चाहन्छु। ठिकै छ, यहाँले यो तिजको गीत तिज विशेष अर्थात् तिज आउँदै गरेको अवसरलाई पारेर चाहिँ हामीलाई तिज गीत सुनाउने गर्नुभयो। यहाँले अघि मैले कुरा गर्दै गर्ने क्रममा धेरै कलाकारहरूको नाम लिनुभयो। पक्कै पनि ती कलाकारहरूले गाउनुभएको गीतहरू धेरै छन्। यहाँले पक्कै ती गीतहरूलाई सम्झिनु भएको छ होला जस्तो मलाई लाग्छ। अर्को गीत हामीलाई कुन सुनाउनुहुन्छ यतिखेर तपाईँ?
अर्को गीत राजु परियार दाइले गाउनुभएको।
हुन्छ, तपाईँले राजु परियार दाइले गाउनुभएको गीत गाउँछु भन्नुभएको छ होइन? त्यो गीत सुनाउनु निम्ति मैले अनुरोध गरेँ, समय दिन्छु यहाँलाई, यहाँले गाउन सक्नुहुन्छ।
कार्तिक मङ्सिर माया थियो पुसैको, फेरि झल्को आइहाल्यो उसैको। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। माया थियो पुसैको, फेरि झल्को आइहाल्यो उसैको। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
अत्यन्तै मिठो आवाजमा सजिएको गीत कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा भनेर जुन यहाँले गीतको शब्दबाट भन्दै हुनुहुन्थ्यो र अत्यन्तै मिठो आवाजमा यहाँले गीत सुनाउनु भयो। पक्कै पनि हामीलाई यो गीतले पनि मन छोएको छ। दर्शकहरूले तपाईँ लगायत हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँले गाउनुभएको गीतले पक्कै उहाँहरूलाई पनि मन छुन्छ होला जस्तो लाग्छ। दर्शकहरू, शान्ति बहिनीसँग गरेको कुराकानी अनि यो गीत उहाँले गाउनुभएको गीतलाई जस्ताको तस्तै आफ्नो प्रतिक्रिया दिँदै जान नभुल्नुहोला भन्न चाहन्छु। अनि शान्ति बहिनी, अब कार्यक्रमको हामी लगभग लगभग अन्तिम घडीतिर आइपुगेका छौँ।
किनकि समयले हामीलाई पर्खिँदैन। समयको बावजुद पनि निरन्तर तपाईँसँग गीत गाइराख्ने अर्थात् यसरी नै कुराकानी गरिराख्ने इच्छा हुँदाहुँदै पनि समयको बावजुद हामी छुट्टिनुपर्ने हुन्छ। अन्तिममा, कार्यक्रम अन्तिममा यहाँले जो जति दर्शकवृन्दहरूले तपाईँ लगायत हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ अन्तिममा शान्ति बहिनी, अलिकति बताउनुहोस् त।
जति पनि मलाई माया साथ सपोर्ट गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई सबैलाई नमस्कार भन्न चाहन्छु। फेरि पनि मेरो गीत मेरो भोइस जस्तो छ त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि त्यसपछि कतै बिग्रेको होला होइन, कतै काटिएको होला, त त्यसको लागि सुध्रिने मौका दिनु होला, गाली नगरिदिनु होला भन्न चाहन्छु। यति नै।
पक्कै पनि गाउँदै जाने क्रममा, गीत गाउने क्रममा चाहिँ कतै मिस्टेक अर्थात् कतिपय ठाउँमा जान अन्जान बस भुल हुन गए तापनि दर्शकवृन्दहरूले यो अगाडि बढ्दै गरेको कलाकार सम्झेर चाहिँ सकारात्मक कमेन्ट अर्थात् सल्लाह सुझाव मार्फत चाहिँ हौसला दिनुको निम्ति चाहिँ सहयोग गर्नुहोला भन्नुहुन्छ होइन?
हजुर एकदमै।
पक्कै पनि हामीले शान्ति चेपाङ बहिनीलाई अघिल्लो भागमा पनि जोडेका थियौँ भने अहिले दोस्रो भागमा आएर पनि उहाँलाई हामीले हाम्रो कार्यक्रममा जोडेका छौँ। यहाँहरूको माझमा आज पनि शान्ति चेपाङ बहिनीसँग रमाइलो कुराकानी सँगसँगै उहाँले गाउनुभएको उहाँको आवाजबाट जुन गाइएको गीतहरू हामीले तपाईँहरूको माझमा राखिसकेका छौँ। दर्शकहरू जस्तो लाग्छ उहाँलाई सकारात्मक सल्लाह सुझावद्वारा अगाडि बढ्न निम्ति सहायता गर्नुहोला भन्दै आजको लागि भने कार्यक्रमबाट हामी सम्पूर्ण टिम बिदा हुने अनुमति चाहन्छौँ। हस्त बहिनी, नमस्ते।
नमस्ते।